सामान्यलाई यो हात जोडेर म दार्चुलाको यो सुदूरपश्चिमको मान्छे, तर म हर्क सरलाई यो सलाम गरेको छु। उहाँले पुरा संसारलाई दार्चुलाको वेदना बुझाइदिनु भयो र दार्चुला कहाँ छ भनेर पनि देखाइदिनु भयो संसारलाई।
ल हस्, thank you. हर्क सरले दार्चुला चाहिँ चिनायो होइन त?
हजुर,
हर्क सरले दार्चुला चिनायो।
हर्क सरलाई त यो यहाँबाट मैले नमस्ते गरेँ, सुन्नुभयो। हर्क सरसँग म 2 वर्षबाट होइन कि 3 वर्षबाट उहाँको फेसबुक पेज, रेभुलेसन पेज छ उहाँको, अनि अर्को पेज हो, दुइटैमा मैले मेसेज पनि लेखेको छु, नम्बर दिनु भनेर। नम्बर पनि म यहाँको अहिले जनप्रतिनिधि हो हजुरलाई भनेको छु। हर्क सरले दार्चुला चिनाउनु भयो भने कि पुरा संसारलाई यो दार्चुला कहाँ छ भनेर उहाँले परिचय गराइदिनु भयो। यहाँको यहाँ निर्वाचित सदस्यहरू, यहाँका सांसदहरू, अब मेरै पनि आफ्ना सांसद हुनुहुन्न, हाम्रै पार्टीका, विपक्षी पार्टीका, उनीहरूले दार्चुलालाई कहाँ छ भन्ने चिनाउन सकेका छैन। अहिले जो इन्टरभ्यू लिनुभएको थियो यहाँ शङ्कर भाइले, तपाईँ तल जानु होला, इन्डिया जानेमा एउटा पुल छ त्यहाँ, काठमाडौँलाई र दार्चुलालाई यो कालापानी काठमाडौँलाई किन दुख्दैन भन्ने एउटा सिलेक्ट लेखेको छ नि, त्यो पहिला स्वर्गीय प्रेमसिंह धामजीकै पालामा लेखियो हो।
हो हो हो।
तर तपाईँ जानेखेरि त्यहाँ गेट देख्नुहुन्छ। तर हर्क सर र हर्क साम्पाङजीले अस्ति चुनाव जित्ने बित्तिकै दार्चुलाको तुइनु गर्छु भन्ने बित्तिकै पुरा संसारले दार्चुला कहाँ छ भन्ने चिनेको छ। न त्यो अस्तिमा यो राणाकालबाट दार्चुला चिनेको थिएन। यहाँ तपाईँहरूका
केही मेसेज छ तपाईँको हर्क दाईलाई?
हजुर
केही छ मेसेज हर्क साम्पाङज्यूलाई?
हर्क साम्पाङजीलाई यो हात जोडेर म दार्चुलाको यो सुदूरपश्चिमको मान्छे, अब आउने अहिलेको जुन 5 वर्ष छ नि, 5 वर्षमा त मैले देखिरहेको छु कि हर्क साम्पाङजी प्रधानमन्त्री हुनुहुन्छ कि लाग्छ मलाई त।
हो
दार्चुला कहाँ भनेर पूर्व झापा होइन कि तपाईँको हाम्रो यो सुदूरपश्चिममा 9वटा जिल्ला छन्, 9वटा जिल्लामध्ये यो दार्चुलाको पारिपट्टि तपाईँको बैतडी पर्छ, त्यसको पारिपट्टि चाहिँ डडेलधुरा पर्छ।
हो हो
डडेलधुरामै गएर तपाईँ सोध्नु होला दार्चुला कहाँ छ भनेर, धेरै मान्छे दार्चुलालाई चिन्दैन, डडेलधुराकै मान्छे। अब सुदूरपश्चिमका बझाङ छ, अछाम छ, त्यसपछि डडेलधुरा छ, बाजुरा छ, अछाम छ, त्यहाँका मान्छे दार्चुला चिन्दैन। फेरि तपाईँहरू आएर हिजो म तपाईँहरूको त्यो पेजलाई फलो गरिरहेको छु, त्यहाँ कर्णाली मा एउटा पुल छ होइन भेरीको, त्यो पुल पारिपट्टि जानेखेरि पनि दार्चुला चिन्दैनन्।
हो।
तर म हर्क सरलाई यो सलाम गरेको छु, उहाँले पुरा संसारलाई दार्चुलाको वेदना बुझाइदिनु भयो र दार्चुला कहाँ छ भनेर पनि देखाइदिनु भयो संसारलाई।
ल हस्, thank you.
धन्यवाद छ उहाँ। मेरो चाहना के छ, मैले त अर्को पार्टीबाट जित्या भए पनि मेरो चाहना छ आउने 5 वर्षमा हर्क साम्पाङलाई मैले एउटा स्वच्छ छविको र एउटा निष्कलङ्क र कञ्चन हृदयको मान्छे लागेको छ। उहाँ आउने 5 वर्षमा मेरो हर्क साम्पाङलाई के छ कि शुभकामना, उहाँ प्रधानमन्त्री बन्नुहोस् भन्ने मेरो शुभकामना छ। त्यो पनि आयो, म यहाँ धेरै मान्छे आउँछ, म कसैलाई भेट्नु पनि चाहँदैन।
हस् हस्, thank you.
ल।